केन्द्रमा मधेस केन्द्रित दलहरु आन्दोलन गरिरहेकाले जिल्लामा रहेको उनीहरूको संगठनको सक्रियता कम देखिएको छ। तराईका 11 जिल्लामा स्थानीय तह पुनरावलोकन हुने भएपछि उम्मेद्वारहरू चुनावी माहौलमा आफूलाई समाहित गर्दै प्रचार प्रसारमा भने त्यति लागेको पाइँदैन। स्थानीय तहमा कति संख्या थप घट हुने हो भन्ने विषयमा नै उम्मेद्वारहरूबीच बहस चलेको देखिन्छ। जिल्ला निर्वाचन कार्यालयले हाललाई सबै कार्यक्रम स्थगित गरेको छ। तर दोस्रो चरणमा जेठ 31 मा हुने निर्वाचनका लागि जेठ 5 गतेबाट गाउँ गाउँमा मतदाता शिक्षा स्वयंसेवक खटाउने जिल्ला निर्वाचन अधिकृत ज्ञानहरि घिमिरेले बताउनुभयो।
मतदाता शिक्षा सामग्रीहरू छापेर मतदाता शिक्षा स्वयंसेवकहरूलाई दिएर गाउँ गाउँमा मतदान गर्न सिकाउने विषयमा प्रशिक्षणहरू दिएर उनीहरूलाई खटाइसकेको अवस्थामा ती सामग्रीहरू फेरि पुनः छपाई गरेर उनीहरूलाई उपलब्ध गराउनु पर्ने अवस्था फेरि सिर्जना भएको छ। ती छाप्नको लागि फेरि ठुलो धनराशि खर्च हुने, जनशक्तिहरू लगाउनु पर्ने अवस्था फेरि सिर्जना भएको छ।
निर्वाचन सरेपछि कुनै पनि पार्टीले उम्मेद्वारको टुङ्गो नलगाएको विभिन्न दलका नेताहरूको भनाइ छ।
जनताको सबभन्दा मताधिकार नै अथवा लोकतन्त्रको सबभन्दा जरो नै चुनाव हो। चुनाव सबैलाई चाहिएको छ। यो त्यसमा चाहिँ एउटा ठूलो जमात, एउटा ठूलो जनसंख्या चुनावभन्दा बाहिर रहेर चुनाव हुन सक्ने हो भन्ने मलाई लाग्दैन।
हुँदैन भन्ने यसको अर्को विकल्प के त? नेपाली जनता समृद्धि शान्तिका लागि चुनाव बाहेक यो लोकतन्त्रमा अर्को बाटो के त? त्यसकारण हाम्रो नेकपा एमालेको एउटा धारणा के हो, हामी सम्पूर्ण पुरै नेपालभित्रको नेपालभरिमा चुनाव हुनुपर्छ, त्यो हाम्रो चाहना पनि हो र हाम्रो पार्टीको एउटा धारणा पनि।
वार्ताद्वारा जे जति समस्याहरू छन् त्यसको वार्ताद्वारा समाधान होस् र समाधान गर्छ भन्ने जुन हो नेपाली कांग्रेसको धारणा हो र त्यो गरेर नै निर्वाचन गर्दाखेरि जुन हो जस्तै दुई चरणमा हुन्छ भने पनि पहाडतर्फ एक चरणमा र यता तराईमा हाम्रो मधेसमा एक जुन हो उसमा निर्वाचन गर्दाखेरि पनि हुने अवस्थाहरू छ। त त्यस कारणले जसरी यो जुन हो जसरी जुन दलहरूले विरोध गरिराखेका छन् उहाँहरूलाई कसरी जुन हो उसमा बाटोमा ल्याएर स्थानीय तहको निर्वाचन गर्ने नेपाली कांग्रेस लागेको छ।
यता जिल्ला निर्वाचन कार्यालयले स्थानीय निर्वाचनको सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। मतदाता शिक्षादेखि मतदान केन्द्र तोक्ने काम लगभग पूरा भएको पनि कार्यालयले जानकारी दिएको छ। न्यूज 24 का लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।